So hey guys, welcome back, it's me Arjun. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु होइन। अनि आफ्टर लङ टाइम पछि आज मैले भ्लग लिएर आएको छु। धेरै समय भयो नि त भिडियो नबनाएको पनि होइन। अनि किन भन्दाखेरि चाहिँ म बिरामी थिएँ है, बिरामी थिएँ, मेरो यो भोइस नै आएको थिएन। अहिले पनि सुन्न सक्नुहुन्छ कस्तो आइरहेको छ भोइस भनेर थाहा पाइसक्नुभयो होला होइन। अनि यस्तै अड्किने भयो, अनि यो भोइसै नआउने क्या बोल्दाखेरि। अनि एक महिना लगभग 1.5 महिना जति चाहिँ म बिरामी भएको थिएँ। हुन त त्योभन्दा अगाडिदेखि नै मैले भ्लग चाहिँ बनाएको थिइनँ, त्यही बिरामी भएर नै हो है भ्लग नबनाएको। अनि सो त्यही आज चाहिँ सोमबारको दिन हो, अनि पसल गएको छुइनँ, घरमै छु है। अनि घरमै छु, अनि संसारतिर गएर आएँ। बाइक यहाँनिर छ, बाइक यहाँ छ, बाइकको यहाँ फुटिरहेको छ यार, यहाँ फुटेर टाँका हानिरहेको छ। अनि हल्का यो बज्ने भइरहेको थियो अहिले, तर पनि केही छैन, ठिक छ, अरू सबै एकदम ठिक छ। बस यसको अलिकति प्रब्लम भनेको त्यही मात्रै हो है। अनि अब आज सोमबारको दिन हो, अनि अब के गरौँ भन्दाखेरि त्यही त हो, मासु ल्याउने, बनाउने, खाने, रमाइलो गर्ने घरमा। त्यही माथि फेरि मेरो माइजू पनि आउनुभएको छ क्या, माइजू आउनुभएको छ, उहाँ हुनुहुन्छ माइजू, माइजू खोल्नु आउनुहुँदैछ। अनि म चाहिँ यहाँनिर अब खानासाना बनाउँदैछु, खाना बनाउँदैछु। मेरो भाइले यहाँ लसुन काटिदिँदैछ, मलाई हेल्प गर्दैछ। म चाहिँ टक्क टमाटर समाटर काटेर है, यहाँ सागहरू छ, अनि मासु लिएर आएको माथि अघि संसारी गएर सुँगुरको मासु यहाँनिर छ होइन। अनि यहाँनिर चाहिँ सुँगुरकै त्यो के भन्छ आन्द्रा भुँडी भुटन चाहिँ यहाँनिर बोइल हुँदैछ। अनि यो पनि रेडी हुन्छ, त्यसपछि अनि अरू पनि रेडी हुन्छ होइन। यहाँ एउटा चाहियो नि यार यो पानी भरेर। अनि म चाहिँ यो टमाटरहरू काट्नुपर्ने हुन्छ अब है, टमाटर समाटर काटेर अनि त्यसपछि मासु बनाउँछु। मासु यता एउटामा मासु बन्दै गर्छ, अनि अर्कोमा त्यो बोइल हुँदैछ। त्यसपछि त्यसलाई झिकेर त्यसलाई काटकुट पारेर धोएर फेरि त्यो फ्राई गर्नुपर्ने हुन्छ होइन। यहाँ मैले यसमा पानी भरेँ, के को लागि भन्दाखेरि फोन राख्नुको लागि होइन। यहाँनिर राख्ने हो बोतल, म बस्छु यता, फोन हुन्छ यता, मजाले हेर्नु ल, यहाँ काट्छु, गीत बजाउनु हुँदैन ल। अनि यहाँ आउनु लसुन केलाउनु आऊ त, यहाँ भिडियो बनाइरहेको छु, कपिराइट लाग्छ फेरि, गीत चाहिँ नबजाए। त्यही हो, धेरै टाइमसम्म बिरामी भएँ म है। अनि त्यसपछि त्यही भएर मैले भिडियो बनाउनु पाएको थिइनँ। भोइस त केही नबुझिनँ क्या, आधी भोइस बाहिर
आज म चाहिँ
यसरी नबोल्न, म यहाँ बोल्दैछु। अनि धेरै समयसम्म बिरामी भएको थिएँ, अनि भोइस त केही नआउने क्या, अब आधी भोइस आउने आधी यो टाइपको क्या, त्यो खासुस खासुस गर्ने क्या, त्यो बेला भोइस आउँथ्यो। अनि बल्ल बल्ल चाहिँ ठिक भएको छ। अनि निको भइकनको फर्स्ट भ्लग भन्ने चाहिँ यही हो। अनि अब बनाउनुपर्छ लगभग अब लगातारै हुन्छ। अहिले चाहिँ बिरामी भयो क्या, त्यो बनाएको चाहिँ साह्रो बनाएको थियो त। हुन त खासै केही भएको थिएन कि, त्यो एकपल्ट अब घर अलिक ढिलो आएको थियो पसलबाट राति, अनि चिसो लाग्दैछ क्या सानमा, अब हो भेष लाएर, अनि मैले चाहिँ ट्राउजर लगाएको थिएँ तल चाहिँ, भेष लगाएर मात्रै राति 8 बजीतिर पसलबाट आएको, ए अनि चिसो त भेटिहाल्यो नि। त्यसपछि त ए खोकेको खोकै, अनि भोइस बिग्रियो, रुवामा के लागेर, रुवामा त पनि लागिरहेको छ भोइस, त्यस्तै आइरहेको छ अहिले पनि, त्यस्तो बनाएको थियो मलाई त। अहिले चाहिँ ठिकै छु। सो त्यही हो, अब यति भन्दै एकछिनमा भेट्छु है त। फाइनली मैले चाहिँ टमाटर समाटरहरू काटेर पनि सकिसकेँ है। ए यहाँनिर छ टमाटर, प्याज, खोर्सानी, अनि बुवाले चाहिँ यो काट्नु हुँदैछ भुटन। अनि अब मैले यहाँनिर मसला पिन्नुपर्ने हुन्छ। मसलाको लागि चाहिँ यहाँनिर अदुवा, लसुन, खोर्सानी है, अनि जिरा। यहाँनिर कराई पनि बसिसकेको छ। यहाँनिर चाहिँ यो पकाउँदै गर्छु, त्यसपछि मसला ससला पिनेर मसला हाल्ने बेलामा त रेडी भइहाल्छ। सुरुमा यो भुट्नुपर्ने हुन्छ है त। फाइनली मैले सबै काम सकिसकेको छु होइन, मतलब मसला ससला पिनिसकेँ भन्ने खोजेको है। सबै नखाँदै मैले खाएको कहाँनिर खाएको छ फेरि बिरामी हुन्छ होला नि त। अनि मसलाहरू पिनिसकेँ, अनि यहाँ मसला पिनेको मिक्सर होइन, त्यहाँनिर रेडी भएको छ। अनि हाम्रो मासु चाहिँ एकदम फ्राई भइरहेको छ अहिले, खरिँदैछ, यहाँ खरिरहेको छ, यहाँ मासु खरिँदैछ। यहाँनिर भुटन खल्दी हालेको छैन, दुइटैमा बेसार हालेको छुइनँ होइन। म यहाँ म चाहिँ खरिदिएँ, त्यसपछि बेसार हालेर मसलाहरू हालेर टमाटर यहाँनिर छ, दुइटाको लागि हाल्नुको लागि हो होइन। अनि यो मासु कति 1.5 किलो मासु हो, 1 केजी आन्द्रा। यसको लागि साग, मासुको लागि साग। अब सुँगुर मासुमा राखेको साग त फेरि अब त्यही हो होइन, कस्तो हुन्छ भन्नु पर्दैन तपाईँहरूलाई, सबैलाई थाहा छँदैछ। त्यही भएर चाहिँ होइन साग काटेर अनि रेडी गरेर राखेको छु। यो मासु खरिँदैछ अनि फेरि एकदम लोकल बनिने रहेछ ल हजुर त। त्यही हो, अब मासु चाहिँ मजाले बनाऊँ। फेरि चट्ट लगाएर होइन, भुटन चाहिँ पाकिसकेको छ हाम्रो, मासु चाहिँ पाक्दैछ। हेर्नु त भुटन रेडी भइसकेको छ। अनि यहाँनिर मासु चाहिँ साग पनि हालिसकेको छु मैले, मजाले पाकिरहेको छ अहिले होइन। यो पानी सुक्नुपर्ने हुन्छ, चट्ट लगाएर यो सुक्छ, त्यो सुकेपछि चट्ट ग्रेभी हुन्छ। यहाँनिर चाहिँ बुवाले यहाँ भातको लागि चामल रेडी गरेर हुँदैछ। अनि यो पाकिसकेपछि सब्जी पाकिसक्छ। अनि त्यसपछि यो अब एउटा चाहिँ पाकिसकिहाल्यो, अब अर्को पाकिसकेपछि खाना पकाउने, खाना पकेपछि अनि त्यो अब पाहुना कतिखेर आउनुहुन्छ होइन, पाहुना आउनुहुँदैछ नि त घरमा, त्यही भएर हो। मम्मी चाहिँ सन्चरे जानुभएको छ बजार, अनि मम्मी र माइजू जानुभएको छ। अनि त्यो बिजुलीको बिल पनि तिर्नुपर्ने रहेछ काम, अनि माइजूको अर्को काम पनि छ अरे, त्यही भएर जानुभएको छ। अनि उताबाट पाहुना आउनु बाँकी नै छ। लगभग अहिले कति 10 बज्यो, 10 बज्यो। अब मम्मी आउँदा आउँदा अब खाना चाहिँ एकछिनमा पकाउने नि त, अब अहिले चिसोको टाइम छ, सेलरो चाहिँ फेरि खाने होइन, खाना चाहिँ तातो तातो भनेपछि लगभग 11:30 12 बज्छ खाना खाँदाखेरि सबैजना भेला हुनु पऱ्यो नि त होइन। अनि त्यसपछि अब त्यही हो, एकछिनमा भेट्छु है त। फाइनली नै मासु चाहिँ दुइटै पाकेर तयार भइसकेको छ। अनि यहाँनिर भात बसाइदिएको छु मैले कुकरमा, भात पाक्दैछ होइन। सब्जी चाहिँ कस्तो भएछ भनेदेखिलाई झोल हालेको नि त सुँगुरको मासुमा, त्यही माथि रायोको साग हालिसकेपछि चाहिँ झोल हाल्नुपर्छ क्या, अनिवार्य मिठो हुन्छ। ए अनिवार्य हाल्नुपर्छ, मिठो त बाबालाई हुन्छ नि, त्यही भएर झोल हालिसकेँ मैले होइन। अनि यहाँ भात पाक्दैछ, अनि सिटी लाग्न लागेको सुन्नुहुँदैछ नि, स्वाँ गरेछ हो कि भन्नु भने त स्वाँ गरेछ नि, त्यो सिटी लाग्छ होइन। अनि त्यसपछि खाना रेडी हुन्छ। अघि मासु काटेको अचार पनि यत्तिकै छ यार, यसलाई अब साइड लाउनु पर्ने हुन्छ। अनि त्यसपछि हेर्नु सागहरू यता रेडी हुँदैछ, साग खाना तयार हुँदैछ। यता पनि छ साग। यहाँनिर 15वटा जति कुखुरा थियो, एउटा मात्रै छ, सबै खाएर सकियो होइन। अनि यहाँनिर उयो भाले थियो क्या, भाले एउटा लोकल भाले थियो, त्यो त मऱ्यो मऱ्यो यार भाले अस्ति नै। अनि यो साग छ नि, यो सलाद साग हो क्या, यो चाहिँ सुँगुर मासुमा त्यो सेकुवा हुन्छ नि, सेकुवा, त्यसमा सेकुवा बनाएर अनि त्यो यस्तो मोलेर त्यति खाने क्या यहाँ चाहिँ, त्यो वाला साग हो यो। ए अहिले हेर्दा यस्तो चाहिँ पछिबाट यसले घुङ्रुङ्ग भएर आउँछ यो चाहिँ। अनि यहाँ छ, त्यहाँ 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 हल्का हल्का फाटाफुटा छ। यो रायो सागै मिक्स गरेर रोपेको छ, मम्मीले रोप्नु भएको छ। यो पछि चिनिन्छ कि अहिले चिनिँदैन होला, पछि चिनिन्छ। यो साग सलाद साग हो क्या, यो बाबाल हुन्छ यो साग चाहिँ, दामी हुन्छ नि। अनि अब यो खानासाना बनाइसकेपछि होइन घर सफा गर्नुपर्ने छ। अब खाना त लगभग बनाइसकि नै हाल्यो, खाना खाएर भनेको। खानासाना खाइसकेपछि अनि छट्ट लगाएर रुम सफा गर्ने, घर सफा गर्ने, लुगा धुनुपर्छ होला, होला होइन हो, छ लुगा धुनु पर्ने हल्का, लुगा सुगा धोएर त्यसपछि अनि कहाँ हुन्छ भरे भरे त्यसो हल्का कता हुन्छ निस्किने। यहाँनिर ऐना हेरेँ क्या झ्यालको सिसामा। अनि त्यसपछि भने ए ऐना त्यहाँ पनि छ नि फेरि, ऐना यहाँनिर छ होइन। सिटी बज्यो भातमा, फाइनली भातमा सिटी पनि बजिसकेको छ। अब किन जान्ने भएको? त्यसपछि अब एकछिन लागोस् न। अब हुन त यो के भन्छ एक सिटीमा भात त पाक्छ कि, तर पनि अब एकछिन लाग्दैछ ल, हुन्छ नि होइन। त्यही हो त, दुइटै मासु पाइसक्यो। मम्मीहरू आउँदैछ अरे, चोकमा आइसक्यो अरे मम्मीहरू होइन, चोकमा आइसक्नु भयो। त्यसपछि मम्मी आइसकेपछि अब यहाँ खानासाना पस्किएर चाहिँ खाने। 12 बज्छ भनेको थिएँ मैले, लगभग 11:30 11 बज्यो लगभग। अब यताउता गर्दा आधी घन्टा बित्ला, 11:30 बजीसम्म चाहिँ सकिन्छ। अनि खानासाना खाएपछि अनि अरू काम गऱ्यो, त्यही है त। अब एकछिन भेट्छु म।
आमाले धेरै खानु अब खाइसकेपछि अब हुन्छ भयो।
म
आमा चाहिँ धेरै फ्याँक्छ होला अलिक पनि कम्ती कम्ती हुन्छ।
त आत्तिन्छ फेरि बोसो देखेर।
यस्तो छ नि।
ल्याऊ फ्याँक्छ म नफ्याँकिने खानु।
के बुवालाई चाहिँ?
मलाई
सो फाइनली हाम्रो चाहिँ खाना खाने बेला भइसकेको छ होइन। मान्छेहरूले खाइसक्नु भयो, उता टिभी हेरेर बसिरहनु भएको छ खानासाना खाएर। अब हाम्रो चाहिँ पालो आइसकेको छ फाइनली होइन। र त्यही मम्मीले पस्नु हुँदैछ अनि खानासाना खाने गर्ने अब त्यसपछि अनि काम त्यही हो, रुम सुम सफा गर्ने भनेको थिएँ मैले अघि, त्यो गर्नुपर्ने छ होइन।
अचार केही बनाइएन।
खानु पनि खाने।
त्यो चाहिँ कसलाई राखेर दिनु त अनि नखाएर?
के भन्नु भरे
म खाँदिनँ।
बुवा नखाने अरे, मलाई चाहिँ दिनु न।
पछि बस।
म त खाँदैन होला, के खान्छ नि। त्यो तिमी खा, तिमी खा। बिहानदेखि केही खाएको छैन।
लामो जिन्दगी।
झोल दामी छ नि। त्यो उस्तो के भन्छ मसपरी छैन क्या, हेरेर थाहा भइहाल्छ नि।
यता आऊ।
यो पानी चाहिँ अब कसैले पनि ल्याइएन छ खासमा, यो जग हाँसिरहेछ।
म चाहिँ तातो पानी लिएर आउँछु। एक जग पानी।
पानी चाहिँ
आएको
यहाँ राख्ने,
बस्नु
पखालेको।
त्यसपछि
सबै मसला हो।
खाने।
के भयो पानी?
सो त्यो फ्याम म चाहिँ भर्खर खानासाना खाएर है घाम तापेर बसिरहेको, अल्छी लागिरहेको छु। खाना खाइसकेपछि त यहाँ अल्छी लागिरह्यो। अब रुम सफा गर्छु भनेर त अल्छी लागेर नि हामी नुहाउनु पर्ने, एकछिन नुहाउँछु। त्यही हो, आँगनमा बसिरहेको छु। बुवा त्यतिकै लडिरहनु भएको छ यिनीहरू। बाइकको उयो के भन्छ रेनकोटमाथि, मतलब बाइक छोप्नेको माथि क्या सुतिरहनु भएको छ। म त यहीँ निद्रा आँटिरहेको थिएँ कि चट्ट लगाएर घाम तापेर बसिरहेको थियौँ। अनि यहाँ मम्मीले चाहिँ मादल सादल झिकेर मादल बजाउनु पऱ्यो भनेर चाहिँ बस्नु भएको छ होइन। यहाँ माइजू हुनुहुन्छ यता, माइजू यता बस्नु, यता यता सर्नु यता,
के भयो?
यो बजार यता। ल अब त्यहाँ दुईजना बसेर अब त्यहाँनिर नना भाउजू बसेर चाहिँ गीत गाउनुहुन्छ अरे, गीत गाउँदै मादल बजाउने भन्ने कुरो भइरहेछ। ल मम्मी स्टार्ट गरौँ नि त, स्टार्ट। के को बेच त हौ, मान्छे गीत गाउनु ल। सोरे गयो त नि।
धान पर्यो हजार, सँगैको दाउरा सँगैको पानी, सँगै जाउँ बजार, सँगै जाउँ बजार। एक पाते मकै कान्छ दुई पाते भयो, कुटेले गोडेर
सो त्यही हो, मम्मीको मादल पनि बजाइसक्नुभयो होइन, मादल सादल बजाएर यहाँ दुईजना पुरै गफ गरेर बसिरहनु भएको छ अहिले चाहिँ। यहाँनिर हुनुहुन्छ, साह्रो राम्रो क्या फेरि मादल बजाइ त्यस्तै बबाल छ। अनि त्यसपछि माइजूको गीत, मम्मीको मादल बजाइ, अब कुरा छोडौँ न, बब्बाल वाल भएको छ। अनि मादल बजाइ कस्तो थियो?
भ्लग पो हुँदो रहेछ।
त्यही त, मम्मीमा मादल बजाउने अङ्कल पुरै नाचिरहनु भएको थियो।
छि नदेखाउनु।
ल कस्तो काली आएको तिमी त।
अनि घाममा छुइनँ नि त म।
ए अँ ठिक छ बबाल।
अब
मम्मी मादल बजाउनेमा अङ्कल पुरै नाचिरहनु भएको थियो।
काटेको? अँ। ए लामो पो।
आइज न छिटो, अब
अनि आफ्नै घरमा आउन पनि के भएको एन्जिला?
भ्लग नबनाउनु नि हौ।
तिमी भित्र छिर न घरमा चाहिँ,
अन्त छिटो छिर।
बट टिभीमा राम्रो देखिन्छ क्या तिमीलाई। छिर त, ए तान न भित्र तान बहिनीलाई।
किन थुनिदिन्छु तँलाई। हे।
फुलको त कुरै छोडौँ न नि आमै। सो त्यही फ्याम, अब आजलाई भ्लग यति नै हुन्छ होइन। कहीँ जानुपर्ने केही काम परेन आज, कहीँ गएको गरेको थियो भने त भ्लग हुन्थ्यो। अब कहीँ गइनँ, अल्छी लागेर काम पनि केही गरेको छैन घरको होइन। नुहाउनु आएको छ, लुगाहरू धुनुपर्ने त्यो पनि धोएन, घाम त भर लाग्दैछ यहाँबाटै। अनि के कहाँ नुहाउनु के लुगा धुनु। अनि सो त्यही अब आजलाई भ्लग यति नै हुन्छ। Thanks for watching है त, बाई बाई।